हेलो एभ्रिवान, आज हामी बीएससी फोर्थ इयरमा रहेको कम्प्युटेसनल कोर्सको क्रिप्टोग्राफी भन्ने टपिकबारे डिस्कस गर्न गइरहेको छौँ। सुरुमा त what is cryptography? Cryptography is the process of converting plain text into cipher text in order to maintain privacy and keep information secret. सुरुमा त सिम्पली भन्नुपर्दा क्रिप्टोग्राफी भनेको प्लेन टेक्स्टबाट साइफर टेक्स्टमा कन्भर्ट गर्ने एउटा प्रोसेस मात्र हो। अब प्लेन टेक्स्ट र साइफर टेक्स्ट भनेको चाहिँ के हो त? प्लेन टेक्स्ट भनेको सिम्पल म्यासेज जुन चाहिँ हामीले सजिलै बुझ्न सक्छौँ, तर साइफर टेक्स्ट भनेको त्यही प्लेन टेक्स्टलाई अरूले नबुझुन् र हाम्रो इन्फर्मेसन सेक्रेट रहोस् भनेर हामीले त्यही प्लेन म्यासेजलाई, प्लेन टेक्स्टलाई नबुझिने, अरूले देख्न त देखुन् तर नबुझिने कुनै म्यासेजमा कन्भर्ट गऱ्यौँ भने त्यसैलाई साइफर टेक्स्ट भन्छ। अब त्यो प्लेन टेक्स्टलाई साइफर टेक्स्टमा कन्भर्ट गर्नको लागि हामीलाई के चाहिन्छ? जस्तो कि हाम्रो प्लेन टेक्स्ट छ, हामीले कसैलाई म्यासेज पठाउनु पर्यो। जस्तो हामीले केही म्यासेज पठायौँ, बाहिरको मान्छेलाई नै कुनै मान्छेलाई म्यासेज पठायौँ भने हामीले म्यासेज पठाउने च्यानल भनेको इन्टरनेट हुन्छ, जुन चाहिँ इन्सेक्योर छ। अब त्यो अनसेक्योर च्यानलबाट हामी म्यासेज पठाउँदैछौँ भने त्यो म्यासेज बिचमा ह्याकरले ह्याक गर्न सक्छ र हाम्रो म्यासेज यदि प्राइभेट म्यासेज छ भने उसले देख्न सक्छ त्यो। अब त्यही भएर त्यो हाम्रो म्यासेज चाहिँ ह्याकरले नदेखोस् र त्यो म्यासेज देखे पनि उसले त्यो म्यासेज हाम्रो म्यासेजलाई ह्याक गरे पनि उसले हामीले लेखेको नबुझोस् भनेर हामी त्यसलाई साइफर टेक्स्टमा कन्भर्ट गर्छौँ। जस्तो हामीले लेखेको प्लेन टेक्स्ट नेपाल छ, अब हामीले इन्क्रिप्ट गर्छौँ, त्यसलाई की लाएर इन्क्रिप्ट गरेर त्यो म्यासेज साइफर टेक्स्टमा कन्भर्ट गर्छौँ। साइफर टेक्स्टमा कन्भर्ट भएपछि हाम्रो नेपाल भन्ने म्यासेज जस्तो इक्जाम्पलको लागि यो भएर चेन्ज भयो। अब इन्टरनेटबाट पठायौँ भने त साइफर टेक्स्ट सेन्ड भइरहेछ, यो म्यासेज देखिरहेछ। बिचमा ह्याकरले ह्याक गरेर यो म्यासेज त देख्यो, देख्न त देख्यो, तर हामीले कुन म्यासेज सेन्ड गरेको त्यो उसले बुझ्न सक्दैन। त्यही भएर ह्याकरले देखे पनि यो उसले हाम्रो म्यासेज बुझ्न सकेन, यो प्राइभेसी मेन्टेन भयो। यो पछि डिक्रिप्ट हुन्छ। अब म्यासेज त हामीले यो पठायौँ, यदि हाम्रो साइफर टेक्स्ट गएको छ भने हामीले जसलाई पठाउन खोजेको उसले पनि हाम्रो म्यासेज त बुझ्न सकेन नि त। त्यही नसकेकाले फेरि यो म्यासेजलाई चाहिँ यो साइफर टेक्स्टलाई हामीले डिक्रिप्ट गरेर फेरि प्लेन टेक्स्टमा कन्भर्ट गर्नुपर्छ। यही म्यासेजलाई अब यही टेक्स्टलाई कन्भर्ट गर्न, डिक्रिप्ट गर्नको लागि फेरि हामीलाई की चाहिन्छ। की हामीले युज गरेर म्यासेजलाई डिक्रिप्ट गरेर फेरि प्लेन टेक्स्टमा कन्भर्ट गर्न सक्छौँ। हामी यहाँ सेन्डरले सेन्ड गरेको म्यासेज सुरुमा साइफर टेक्स्टमा कन्भर्ट भएर पछि फेरि प्लेन टेक्स्टमा आउँछ अनि हाम्रो रिसिभरले यो प्लेन टेक्स्टमा सजिलै म्यासेज हेर्न सक्छ। बिचमा हामीले अनसेक्योर वे इन्टरनेट युज गरे पनि बिचमा ह्याकरले हाम्रो म्यासेज चाहिँ पढ्न सक्दैन, उसले पढे पनि त्यो म्यासेज के हो भन्ने बुझ्न सक्दैन। अब हामी पढ्नेछौँ types of cryptography. There are two types of cryptography. फर्स्टमा छ सिमेट्रिक क्रिप्टोग्राफी, अर्को छ asymmetric cryptography. Now what is symmetric cryptography? Symmetric cryptography is a type of cryptography in which the same key, that is private key, is used for both encryption and decryption. भनेको सिमेट्रिक क्रिप्टोग्राफीमा चाहिँ इन्क्रिप्सन गर्दा पनि र डिक्रिप्सन गर्दा पनि हामीले सेम की युज गर्नुपर्छ। त्यो भनेको सेम एउटा प्राइभेट की युज गर्नुपर्छ। इन्क्रिप्सन भनेको चाहिँ के हो त भन्दा प्लेन टेक्स्टलाई साइफर टेक्स्टमा लगिँदैछ, कन्भर्ट गरिँदैछ भने त्यसलाई इन्क्रिप्सन भनिन्छ भने साइफर टेक्स्टबाट यदि प्लेन टेक्स्टमा कन्भर्ट गरिँदैछ भने त्यसलाई डिक्रिप्सन, डिक्रिप्ट गर्नु भनिन्छ। यो हामीले प्लेन टेक्स्टबाट साइफर टेक्स्टमा कन्भर्ट गर्दा जुन इन्क्रिप्ट गर्दैछौँ त्यति बेला यो जुन प्राइभेट की युज भएको हुन्छ, साइफर टेक्स्टबाट पनि प्लेन टेक्स्टमा कन्भर्ट गर्दा सेम प्राइभेट की युज गर्नुपर्छ। तब न सेन्डरले प्लेन टेक्स्ट सेन्ड गर्दैछ भने साइफर टेक्स्टमा कन्भर्ट भइसकेपछि साइफर टेक्स्टबाट अब त्यो रिसिभरले रिसिभ गर्न त त्यही प्राइभेट की युज गरेर डिक्रिप्ट गरेपछि मात्र न उसले प्लेन टेक्स्ट रिसिभ गर्छ। जस्तो हामीले यहाँ हेलो भनेर म्यासेज पठाएको छौँ भने हाम्रो यो इन्क्रिप्ट भयो। अब अल्गोरिदमहरू युज गरेर प्राइभेट की जुन युज भएको छ साइफर टेक्स्टमा कन्भर्ट गर्न, यो हेलो अब हाम्रो भयो JLYX भयो अरे लु इक्जाम्पलको लागि। यो साइफर टेक्स्टमा प्राइभेट की, जुन प्राइभेट की युज भएर यो साइफर टेक्स्टमा कन्भर्ट भएको छ, यो इन्टरनेटको थ्रुबाट हामीले साइफर टेक्स्टै सेन्ड भइरहेछ। त्यति भए ह्याकरले हाम्रो म्यासेज बुझ्न नसकोस् भनेर यो साइफर टेक्स्टमा कन्भर्ट गरेर हाम्रो म्यासेज सेन्ड भयो। अब यो डिक्रिप्ट गर्दा युजर रिसिभरले रिसिभ गरेपछि त्यो म्यासेज त रिसिभरले त बुझ्नु पर्यो नि त। त्यो डिक्रिप्ट गर्नको लागि फेरि प्लेन टेक्स्टमा कन्भर्ट गर्नुलाई डिक्रिप्ट गर्नु भनिन्छ। त्यो डिक्रिप्ट गर्न हामी सेम यहाँ जुन प्राइभेट की युज भएको छ त्यही प्राइभेट की युज गर्छौँ। त्यो सेम प्राइभेट की युज भयो भने नै त्यसैलाई सिमेट्रिक भनिन्छ। सिमेट्रिक भनेको सेम न हो, त्यही भएर यहाँनिर चाहिँ सेम प्राइभेट की युज भएको हुन्छ। अब यहाँनिर इन्टरनेटबाट आउँदा त हाम्रो यही JLYX आएको छ, यो त बुझेकै छैन। अब रिसिभरले त बुझ्नु पर्यो। त्यही प्राइभेट की युज गरेर डिक्रिप्ट गरिसकेपछि रिसिभरले फेरि हेलो भन्ने म्यासेज पाउँछ। हो, यो सेम की युज गरेको छ, इन्क्रिप्ट गर्दा पनि डिक्रिप्ट गर्दा पनि सेम की युज गरेको छ भने त्यसैलाई नै सिमेट्रिक क्रिप्टोग्राफी भनिन्छ। अब अर्को छ हाम्रो असिमेट्रिक क्रिप्टोग्राफी। सिमेट्रिक क्रिप्टोग्राफी पछि आएको असिमेट्रिक क्रिप्टोग्राफी मोर सेक्योर छ। Asymmetric cryptography is a type of cryptography in which two different keys, public key and private key, are used for encryption and decryption. जस्तो प्लेन टेक्स्टबाट साइफर टेक्स्टमा कन्भर्ट गर्नुलाई इन्क्रिप्सन भनिन्छ। त्यो इन्क्रिप्ट गर्दाखेरि हामीले पब्लिक की युज गर्छौँ भने साइफर टेक्स्टदेखि प्लेन टेक्स्टमा फेरि कन्भर्ट गर्नुलाई डिक्रिप्सन भनिन्छ र डिक्रिप्ट गर्दाखेरि हामी प्राइभेट की युज गर्छौँ। यहाँनिर डिफ्रेन्ट की युज भएको हुन्छ। त्यो असिमेट्रिक भनेको नामैले डिफ्रेन्ट हो। अब त्यही डिफ्रेन्ट की युज भएर भएको इन्क्रिप्सन गर्दा पब्लिक र डिक्रिप्सन गर्दा private key, different key use भयो नि त, त्यही भएर यसलाई असिमेट्रिक क्रिप्टोग्राफी भनिन्छ। जस्तो हाम्रो सेन्डर ए छ, एले दुईटा की जेनेरेट गर्छ, एउटा पब्लिक की र अर्को प्राइभेट की जेनेरेट गर्छ। रिसिभर बी छ, बीसँग पनि पब्लिक की र प्राइभेट की हुन्छ। अब सेन्डर एले म्यासेज सेन्ड गर्दैछ भने उसले इन्क्रिप्ट गर्दा जुन की युज, जस्तो पब्लिक एकै पब्लिक की युज गर्यो भने रिसिभरले अब यहाँ डिक्रिप्ट गर्दाखेरि रिसिभरले जुन म्यासेज रिसिभ गर्छ, त्यो म्यासेज त डिक्रिप्ट भएर रिसिभ भएको हुन्छ। त्यो डिक्रिप्ट गर्दाखेरि एकै प्राइभेट की युज गर्नुपर्ने हुन्छ। तर हामी त इन्क्रिप्ट गर्दा जहिले पब्लिक की युज गर्छौँ। इन्क्रिप्सन गर्दा पब्लिक की युज भएको हुन्छ र डिक्रिप्सन गर्दा प्राइभेट की युज भएको हुन्छ। अब सेन्डर एले म्यासेज सेन्ड गर्दैछ र एले आफ्नो पब्लिक की युज गर्यो भने रिसिभरले अब यहाँनिर रिसिभ गर्नको लागि त डिक्रिप्ट गर्न त हामीले एकै प्राइभेट की युज गर्नु पर्यो। तर रिसिभरसँग त प्राइभेट की भनेको त ए को प्राइभेट की हो, यो त रिसिभर बीसँग हुँदैन ए को प्राइभेट की। त्यही भएर हामीले ए को पब्लिक की युज गर्नु हुँदैन। If sender एले म्यासेज सेन्ड गर्दैछ भने बीको पब्लिक की युज गर्यो भने चाहिँ, जस्तो इन्क्रिप्सन गर्न जहिले पब्लिक की युज हुन्छ। ए सेन्डर छ र रिसिभर जुन रिसिभर छ, सेन्डरले रिसिभरको पब्लिक की युज गर्नुपर्छ इन्क्रिप्ट गर्दा र म्यासेज अब ट्रान्सफर भइसकेपछि साइफर टेक्स्टबाट फेरि प्लेन टेक्स्टमा लान जुन डिक्रिप्ट गर्नुपर्छ, डिक्रिप्ट भइसकेपछि म्यासेज रिसिभ हुन्छ। त्यो डिक्रिप्ट गर्नको लागि चाहिँ रिसिभरले आफ्नो प्राइभेट की युज गरेर डिक्रिप्ट गर्छ अनि मात्रै प्लेन टेक्स्टमा उसले कन्भर्ट गर्छ। यो डिफ्रेन्ट की युज हुने कारणले गर्दा यसलाई असिमेट्रिक क्रिप्टोग्राफी भनिन्छ। इन सर्ट, असिमेट्रिक क्रिप्टोग्राफीमा सेन्डरले रिसिभरको पब्लिक की युज गरेर इन्क्रिप्ट गर्छ र डिक्रिप्ट गर्दाखेरि रिसिभरले आफ्नै प्राइभेट की युज गरेर डिक्रिप्ट गरिन्छ। अब अर्को टपिक छ symmetric versus asymmetric cryptography. Symmetric cryptography uses a single key for both encryption and decryption. असिमेट्रिकमा छ uses two different keys for encryption and decryption. Less secure, उतापट्टि more secure. Faster than asymmetric cryptography, slower than symmetric cryptography. Symmetric छ older technique, asymmetric new approach. Symmetric is good for large data, whereas asymmetric is better for small data. सिमेट्रिकमा छ difficult to share private key safely र असिमेट्रिकमा easier as public key can be shared for encryption. जस्तो हामीले सिमेट्रिकमा सेम की इन्क्रिप्सन र डिक्रिप्सन दुइटै गर्दा सेम की युज गरेको हुन्छौँ, प्राइभेट की। त्यो प्राइभेट की डिक्रिप्सन गर्दा रिसिभरलाई पठाउनु पर्ने हुनाले यो प्राइभेट की सेयर गर्न डिफिकल्ट हुन्छ भने यहाँनिर इन्क्रिप्सन गर्दाखेरि रिसिभरको पब्लिक की सेयर गरिएको हुन्छ सेन्डरमा, त्यो पब्लिक की त सेयर गर्न इजियर हुन्छ। अबको हाम्रो नेक्स्ट टपिक छ features of cryptography. First point छ हाम्रो confidentiality. Only authorized users can access and read the information. हाम्रो प्लेन टेक्स्टबाट साइफर टेक्स्टमा कन्भर्ट गरिसकेपछि, इन्क्रिप्ट गरिसकेपछि त्यो डेटा चाहिँ अथोराइज युजर्सले मात्र एक्सेस गर्न पाउने भयो। बिचमा प्लेन टेक्स्टलाई यदि साइफर टेक्स्टमा इन्क्रिप्ट गरिएको छ भने बिचमा थर्ड पर्सनले आएर त्यो एक्सेस गर्न खोज्यो भने उसले त्यो एक्सेस गर्न पाउँदैन, किनकि उसले त्यो साइफर टेक्स्ट बुझ्दा पनि बुझ्दैन। साइफर टेक्स्टलाई फेरि प्लेन टेक्स्टमा डिक्रिप्ट गरौँ न त भन्दा उसँग की पनि हुँदैन। Next point is integrity. It ensures that the data is not altered or changed during the transmission. Cipher टेक्स्टमा encrypt गरिसकेको म्यासेज थर्ड पर्सनले अल्टर गर्न सक्दैन, त्यसलाई चेन्ज गर्न सक्दैन। उसँग अगाडि भने जस्तै उसँग की नै छैन भने उसले त्यो म्यासेज के लेखेको बुझ्न पनि सक्दैन र त्यसलाई अल्टर गर्न पनि सक्दैन। नेक्स्ट पोइन्ट छ हाम्रो authentication. Cryptography verifies the identity of users, making sure the sender or receiver is genuine. Sender र रिसिभर बिच त की सेयर भएको हुन्छ। त्यो प्लेन टेक्स्टलाई साइफर टेक्स्टमा कन्भर्ट गर्न पनि की चाहिन्छ र साइफर टेक्स्टलाई फेरि प्लेन टेक्स्टमा डिक्रिप्ट गर्न पनि की चाहिएको हुन्छ। बिचमा थर्ड पार्टीले आएर त्यो साइफर टेक्स्टलाई यदि पढ्न खोज्यो, बुझ्न खोज्यो, के थियो म्यासेज त्यो बुझ्न खोज्यो भने उसले त्यो बुझ्न सक्दैन। जो दुईटा पर्सन बिच, युजर बिच की छ, त्यो नै सेन्डर र रिसिभर हुन्छ। यो पोइन्ट नै क्रिप्टोग्राफीले भेरिफाई गर्छ। युजर यदि अथेन्टिक हो कि होइन भन्ने भेरिफाई चाहिँ क्रिप्टोग्राफीले गर्छ। नेक्स्ट पोइन्ट छ हाम्रो non repudiation. It prevents a sender from denying that they sent a message or performed a transaction. If सेन्डरले message send गरेको छ भने त्यो सेन्डरले डिनाइ गर्न सक्दैन, किनकि सेन्डर र रिसिभर बिच त की नै सेयर भएको हुन्छ। त्यो उसले सेन्डरले सुरुमा म्यासेज सेन्ड गरेपछि डिनाइ गर्न सक्दैन। यो नै क्रिप्टोग्राफीको एउटा फिचर हो। नेक्स्ट छ इन्क्रिप्सन एन्ड डिक्रिप्सन। इन्क्रिप्सन भनेको प्लेन टेक्स्टबाट साइफर टेक्स्टमा डेटा कन्भर्ट गर्नु हो। Data is converted into unreadable form. Cipher टेक्स्टमा convert गरिसकेपछि त त्यो साइफर टेक्स्ट त बुझ्न सकिँदैन, त्यसैलाई भन्छ unreadable form encryption, and then converted back into readable form. फेरि त्यो साइफर टेक्स्टलाई प्लेन टेक्स्टमा बुझ्न सकिने फर्ममा कन्भर्ट गर्नुलाई नै डिक्रिप्सन भन्छ। त्यो के को युजबाट गरिन्छ त भन्दा युजिङ की, की युज गरेर नै इन्क्रिप्सन र डिक्रिप्सन गरिन्छ।